नेपाली कांग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले संविधानको मस्यौदाले समाजवादको नाममा साम्यवादको संकेत गरेको बताउनु भएको छ। प्रस्तावित संविधानको प्रारम्भिक मस्यौदाको प्रस्तावनामा नै गम्भीर त्रुटिहरू रहेको सभासद समेत रहनुभएका केसीले औँल्याउनुभयो। महिला संघ नेपाल पोखरा नगर कमिटिद्वारा आयोजित एसएलसी उत्कृष्ट विद्यार्थी सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै सभासद केसीले जनताको अभिमतलाई स्वीकार गर्नुपर्ने बताउनुभयो। साथै उहाँले धर्म सापेक्ष र निरपेक्षताको विषयमा विवाद नगरी पूर्ण धार्मिक स्वतन्त्रता कायम हुनुपर्नेमा जोड दिनुभयो। साउन महिनाभित्रै संविधान जारी गर्ने दलहरूको तयारीलाई उहाँले हतारको संज्ञा दिनुभयो। हतारमा निर्णय गर्दा पछि पछुताउने अवस्था आउन सक्ने बताउँदै उहाँले दीर्घकालीन सोचका साथ नयाँ संविधान जारी गर्नुपर्नेमा जोड दिनुभयो। साथै सभासद केसीले दलहरूका बीचमा भएको 16 बुँदे सहमति अनुरूप हुबहु त्यसैका आधारमा संविधान निर्माण गर्न खोजिएको भन्दै असन्तुष्टि जनाउनुभयो। जनताको अभिमतलाई सन्तुलन मिलाउन दलहरूले गम्भीरतापूर्वक गृह कार्य गर्नुपर्ने उहाँको भनाइ छ। नेपाली कांग्रेसको 13औं महाधिवेशन नजिकिँदै गर्दा केन्द्रीय सदस्य केसीले कांग्रेसमा थुप्रै चुनौतीहरू रहेको उल्लेख गर्नुभयो। कांग्रेसै कांग्रेसको विभाजनले कांग्रेस दिन प्रतिदिन क्षीण बन्दै गएको भन्दै केसीले चिन्ता समेत व्यक्त गर्नुभयो। कांग्रेसलाई पुनः बलियो बनाउन कार्यकर्ताले गम्भीर भएर सोच विचार गर्नुपर्ने बेला आएको पनि उहाँको भनाइ छ। कार्यक्रममा बोल्दै सभासद शारदा पौडेल, नेता सोभियत बहादुर अधिकारी, सचिव कृष्ण केसी, लक्ष्मी पाण्डे, शोभाचन्द्र बराल, आनन्दी राणा लगायतले पार्टीभित्र रहेको गुट र उपगुट अन्त्य गर्नु अहिलेको चुनौती रहेको बताउनु भएको थियो। उक्त अवसरमा 2071 सालको एसएलसी परीक्षामा कास्कीबाट उत्कृष्ट अङ्क ल्याउने सामुदायिक तथा संस्थागत विद्यालयका सन्तोष कार्की, सागर काफ्ले, सुजन तिमिल्सिना, पम्फा राणा मगर र प्रतिष्ठा बुद्धाचार्यलाई सम्मान गरिएको थियो। साथै महिला सङ्घका 1 देखि 28 वडाका वडा सभापतिहरूलाई समेत सम्मान गरिएको थियो।